फेसबुकबाट पैसा कसरी कमाउने? फेसबुकमा यदि तपाईले सर्च गर्नुभयो भने धेरै किसिमका भिडियोहरू भेटिन्छ। तपाईले युट्युब लगायत गुगलमा सर्च गर्नुभयो भने धेरै चाहिँ विषयवस्तु त्यहाँ भेटिरहेका हुन्छन्। तर एक्ज्याक्टली के हो अनि फेसबुकबाट कसरी कमाउन सकिन्छ भन्ने विषयवस्तुको बारेमा तपाईहरु अझै पनि अनभिज्ञ हुन सक्नुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि आजको विषयवस्तुमा मैले तपाईहरुलाई एक्ज्याक्टली फेसबुकबाट कसरी कमाउन सकिन्छ र त्यो पनि घरमै बसी बसी र त्यो पनि बिना लगानी अथवा मिनिमम लगानीमा तपाईले फेसबुक प्रयोग गरेर कसरी पैसा कमाउन सक्नुहुन्छ भन्ने विषयवस्तुको बारेमा म बताउन गइरहेको छु। नमस्ते, म नरेश अर्याल। आज पनि म नयाँ विषयवस्तुका साथ तपाईहरुमाझ उपस्थित भइसकेको छु। आजको विषयवस्तुमा फेसबुक प्रयोग गरेर तपाई घरमै बसी बसी र मिनिमम लगानीमा अथवा कम पैसा लगाएर अथवा पैसै नलगाइकन तपाईले कसरी चाहिँ पैसा कमाउन सक्नुहुन्छ म डेमो सहित तपाईहरुलाई देखाउन गइरहेको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। यदि मन पर्यो भने साथमा रहेको जुन सब्स्क्राइब र नोटिफिकेसन बेल आइकन छ त्यसलाई पनि प्रेस गरिदिनु होला। आउन सुरु गरौँ डेमो सहित।
फेसबुकको माध्यमबाट तपाईले कमाउन चाहनुहुन्छ भने यस्तै किसिमको एउटा फेसबुक पेज तपाईले बनाउनु पर्यो। मैले यो पेज पहिलादेखि बनाएको थिएँ। यदि तपाईलाई फेसबुक पेज बनाउन आउँदैन भने मलाई कमेन्ट बक्समा गएर भन्न सक्नुहुन्छ। म तपाईको फेसबुक पेज कसरी बनाउने, कसरी फेसबुक पेज बनाउन सक्नुहुन्छ भन्ने बारेमा पनि एउटा ट्युटोरियल बनाउने छु। त यो पेज रेडी भइसकेपछि यो पेजमा कन्ट्याक्ट नम्बरदेखि लिएर थोरै स्टोरीहरू राख्न बाँकी छ। मैले यहाँ यसरी राख्नु पर्दछ तपाईले। अनि यो राखिसकेपछि तपाईले के गर्नुपर्छ भने विभिन्न काठमाडौँ एरियामा हुनुहुन्छ भने तपाई काठमाडौँ अथवा देशको विभिन्न स्थानमा जहाँसुकै हुनुहुन्छ त्यहाँनिर जुन चाहिँ व्यापारीहरू हुनुहुन्छ, जुन चाहिँ व्यापारीहरूले होलसेलमा सामानहरू बिक्री गर्नुहुन्छ उहाँहरूसँग जाने, उहाँहरूले बिक्री गर्ने सामानको फोटो यदि उहाँहरूसँग छ भने त्यो सामानको फोटो ल्याउने, यदि उहाँहरूसँग सामानको फोटो छैन भने तपाईसँग सम्भव छ भने मोबाइल अथवा राम्रो किसिमको क्यामेरा लिएर भिडियो एडिटिङ अथवा फोटो एडिटिङ गर्न आउँछ भने तपाईले फोटो एडिटिङ गरेर यो जुन साइट छ यो साइटमा गएर तपाईले के गर्ने भन्दा जति पनि प्रोडक्ट छ त्यसलाई यहाँनिर पोस्ट गर्ने। जति पनि प्रोडक्टहरू छ रेडी भएको प्रोडक्टहरू, त्यो प्रोडक्टहरूलाई तपाईले, मैले अहिले उदाहरणको लागि तपाईलाई भन्दैछु, तपाईले जति पनि प्रोडक्टहरू छ ती प्रोडक्टहरूलाई लाइक अब यहाँ केएफसी भयो लगायतका तपाईले 32 या 35 वटासम्म फोटोहरू यहाँनिर एड गर्न सक्नुहुन्छ। अनि त्यसपछि यहाँनिर गेट म्यासेज गराउनुहोस् हैन। अनि त्यसपछि यहाँनिर स्पेसल अफर अन केएफसी हैन। अनि त्यसपछि तपाईको जुन चाहिँ पेजको नाम छ, अब प्राइस पनि मेन्सन गर्न सक्नुहुन्छ यसमा, अफर, अनि यहाँनिर फ्री डेलिभरी पनि छ हैन, delivery available all over Nepal भनेर यसरी तपाईले लेख्न सक्नुहुन्छ। यदि लेख्नुभयो भने तपाईले के गर्ने भने यसलाई सेयर now गर्ने। अनि यसले चाहिँ सोध्छ तपाईलाई अफरमा चाहिँ तैँले पोस्ट गर्ने हो कि रेगुलर पोस्ट बनाएर पोस्ट गर्ने हो भने मैले चाहिँ रेगुलर पोस्ट बनाएर चाहिँ पोस्ट गर्ने भनेर यहाँनिर के गरेँ भने यसलाई पोस्ट गर्दैछु। यहाँ पोस्ट हुँदैछ, यहाँ पोस्ट गरेँ, यहाँनिर पोस्ट गरेको पोस्ट यहाँनिर आयो। अनि यो पोस्टलाई तपाईले के गर्ने भने तपाईको जति पनि फेसबुक पेजहरू छन् ती सबै पेजहरूमा चाहिँ यसलाई के गर्ने भन्दाखेरि यहाँनिर गएर सेयर गर्ने। यहाँनिर गइसकेपछि सेयर गर्ने अप्सन आउँछ। तपाईले जति पनि फेसबुक पेजहरू छन् ती पेजहरूमा गएर तपाईले सेयर गर्न सक्नुहुन्छ। आफ्नो पेजमा पनि तपाईले सेयर गर्न सक्नुहुन्छ, लगायत व्हाट्सएपहरूमा पनि यसको लिङ्क चाहिँ कपी गरेर तपाईले सेयर गर्न सक्नुहुन्छ। अनि सेयर गरेर जतिजनासम्म यो तपाईको एडभर्टाइज पुग्छ त्यो एडभर्टाइज पुगेपछि उहाँहरूले किन्न चाहनुभयो भने उहाँहरूले तपाईलाई कन्ट्याक्ट गर्नुहुन्छ। अझ यहाँनिर तपाईको कन्ट्याक्ट नम्बर अथवा तपाईको स्टोरमै भिजिट गर्न आउन मिल्ने भने तपाईको स्टोरको नम्बर पनि राखिदिनु पर्ने हुन्छ। यदि यस्तो राखिदिनु भयो भने तपाईलाई चाहिँ अरू अन्य केही जिज्ञासाहरू भयो भने फोन गरेर पनि सोध्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। अनि अर्को तपाईले के पनि गर्न सक्नुहुन्छ भने यसलाई विभिन्न फेसबुकमा पोस्टहरू बुस्ट गर्ने विभिन्न एजेन्सीहरू हुनुहुन्छ, उहाँहरूले के गर्नुहुन्छ भन्दा यो तपाईको जुन पोस्ट छ त्यो बुस्ट गर्नुपर्ने हुन्छ। यो बुस्ट किन गर्ने भन्दाखेरि तपाईको पोस्ट धेरैजना मान्छेहरूसँग पुगोस् हैन, धेरैजना मान्छेहरूसँग पुगोस् भन्ने आशयले चाहिँ तपाईको पोस्ट चाहिँ बुस्ट गरिन्छ। पोस्ट बुस्ट गर्यो भने तपाईको अहिले चाहिँ नर्मल्ली तपाईले फेसबुक पेजमा अथवा व्हाट्सएपमा जताततै सेयर गर्दा पनि तपाईको 2000 मान्छेसम्म मात्र तपाईको विज्ञापन पुग्यो।
तर यदि तपाईले फेसबुकमा बुस्ट गर्नुभयो भने कहाँ बुस्ट गर्ने, काठमाडौँ बुस्ट गर्ने कि बुटवल बुस्ट गर्ने कि अथवा देशको कुन स्थानमा तपाईले फेसबुकमा पोस्ट बुस्ट गर्ने त्यो स्थान सिलेक्ट गरेर तपाईले बुस्ट गर्न सक्नुहुन्छ। र तपाईसँग बजेट कति छ, कति डलरको पोस्ट चाहिँ तपाईले बुस्ट गर्ने हो, अनि त्यही अनुसारको डलर तपाईले गरेर लेडिजलाई टार्गेट गरेर तपाईले पोस्ट बुस्ट गर्ने हो कि अथवा जेन्ट्सलाई टार्गेट गरेर तपाईले पोस्ट बुस्ट गर्ने हो कि कति उमेर अनुसारको चाहिँ ग्राहकहरूलाई चाहिँ टार्गेट गरेर तपाईले बुस्ट गर्ने हो, त्यो तपाईले यहाँनिर सेट गर्न सक्नुहुन्छ। नेट स्लो भएको कारणले यहाँ आएको छैन। यहाँनिर ल हेर्नुहोस्, 500 रुपियाँको बुस्ट गर्ने कहिलेदेखि कति दिनको लागि यहाँ गर्ने भनेर यहाँनिर आउँछ। अनि पछि कहिलेदेखि कहिलेसम्म गर्ने, कहिले सकिने गरी भनेर यहाँनिर सिलेक्ट गर्न आउँछ हैन। अनि कति रुपियाँको गर्ने भनेर यहाँ यो आइहाल्यो हैन। अनि यहाँनिर जेन्डर सिलेक्ट गर्न पनि आउँछ। नेट अहिले स्लो भएको कारणले गर्दाखेरि आएको छैन। र कुन कुन लोकेसनमा चाहिँ तपाईँको यहाँदेखि चाहिँ तपाईँको क्रिएट अडियन्स भनेको छ, सबै कुराहरू सेट गर्न सक्नुहुन्छ। अनि त्यसपछि फाइनल्ली बुस्ट गरिदिनुहुन्छ जुन फेसबुक एडभर्टाइजर कम्पनीहरूले, त्यसरी बुस्ट हुन्छ। तर नेपालको सन्दर्भमा के छ भने नेपालको कुनै पनि ब्याङ्किङ कार्डबाट अथवा क्रेडिट कार्डबाट हामीले चाहिँ फेसबुकको कुनै पनि पोस्टहरू बुस्ट गर्न सक्दैनौँ, मिल्दैन। किनकि हाम्रो जुन ब्याङ्किङ एकाउन्ट छ नेपालको कुनै पनि ब्याङ्कले चाहिँ फेसबुक भनेको त बाहिरदेखि चल्ने हो। अनि पछि फेसबुकमा हामीले विज्ञापन गरेपछि त हामीले पैसा चाहिँ अमेरिका पठाइदिनु पर्ने हुन्छ। तर नेपालको कुनै पनि ब्याङ्कबाट चाहिँ यसरी जाने किसिमको कुनै पनि सेवा छैन। त्यो भएको कारणले गर्दाखेरि काठमाडौँ लगायत देशका विभिन्न स्थानमा अथवा गुगलमा तपाईँले खोज्नुभयो भने चाहिँ फेसबुकको जुन एडभर्टाइजिङ एजेन्सीहरू हुनुहुन्छ उहाँ एडभर्टाइजिङ एजेन्सीहरूसँग सम्पर्क गरेर तपाईँले यो पोस्टलाई चाहिँ बुस्ट गर्न सक्नुहुन्छ। अनि तपाईँसँग $2 छ भने $2 बुस्ट गर्न सक्नुहुन्छ, $3 छ भने $3 बुस्ट अथवा $5 छ भने $5 बजेटको बुस्ट गर्न सक्नुहुन्छ। र धेरै पैसा छ भने धेरै पैसाको बुस्ट गर्ने। अनि बुस्ट गरेर मात्र भएन, तपाईँले जुन प्रोडक्ट बेच्न थाल्नुभएको त्यो प्रोडक्ट तपाईँसँग चाहिँ स्टकमा छ कि छैन अनि सबै कुराहरू ध्यान दिएर तपाईँले यसरी बुस्ट गर्न सक्नुहुन्छ। अनि यसरी बुस्ट गरिसकेपछि जति पनि अर्डरहरू आउँछन् तपाईँको यहाँ कमेन्टमा पनि आउँछन् कतिपय अर्डरहरू अथवा कतिपय अर्डरहरू तपाईँको यहाँ म्यासेज भन्ने अप्सन हामीले राखिदिएको कारणले गर्दाखेरि यहाँ इनबक्समा चाहिँ म्यासेजहरू आउँछन्। यो इनबक्समा तपाईँले हेर्न सक्नुहुन्छ, मलाई यो चाहियो, यता चाहियो भनेर चाहिँ यस्ता किसिमका कुराहरू आउँछन्। मलाई कोटेश्वरमा चाहियो, यता चाहियो भनेर यी किसिमका चाहिँ अर्डरहरू आउँछन्। अनि अर्डर आएअनुसार तपाईँले चाहिँ उहाँहरूले कन्ट्याक्ट नम्बर माग्ने, कन्ट्याक्ट नम्बर मागिसकेपछि उहाँहरूसँग चाहिँ सामान ल्याइदिउँ कि नल्याइदिउँ भनेर सबै कुरा कन्फर्म गर्ने। यदि उहाँले डन गर्नुभयो भने तपाईँले जुन व्यक्तिसँगबाट सामान लिनुभएको, सामानको फोटो लिनुभएको र तपाईँले फेसबुकमा पोस्ट गर्नुभएको हो, यहाँ अर्डर कन्फर्म गर्नुभन्दा पहिला चाहिँ तपाईँले के गर्नुहोस् भने यदि कस्टमरले अर्डर कन्फर्म गर्नुभयो भने तपाईँले सम्बन्धित जुन सेलर हुनुहुन्छ उहाँसँग कन्फर्म गर्नुहोस्, मलाई यति यति पिस अर्डर आएको छ, तपाईँसँग यो स्टकमा छ कि छैन भनेर उहाँसँग कन्फर्म गर्नुहोस्। यदि सामान चाहिँ स्टकमा छ भने डन गरेर, नजिकै छ भने आफ्नै एरियामा छ भने तपाईँले नर्मली तपाईँसँग साधन छ, स्कुटर छ भने स्कुटरको माध्यमबाट, होइन भने बस अथवा आफै हिँडेर पनि नजिकै छ भने तपाईँले डेलिभरी दिन सक्नुहुन्छ। र आफ्नो बसेको सहरभन्दा बाहिरको लागि जुन डेलिभरी दिनु परेमा तपाईँले के पनि गर्न सक्नुहुन्छ भने विभिन्न कुरियर कम्पनीहरू छन्। काठमाडौँको उसमा कुरा गर्दाखेरि चाहिँ धेरै कुरियर कम्पनीहरू छन्। ती कुरियर कम्पनीहरूलाई चाहिँ मेरो सामान यहाँदेखि यहाँ पठाउने भनेर तपाईँले प्याक गरेर अनि ती कुरियर कम्पनीहरूलाई लगेर छोडिदिनु भयो भने उनीहरूले चाहिँ 1 किलोको 150 देखि 100, 250 सम्म सिटी हेरिकन त्यसरी पठाइदिने गर्छन्। र अर्को के पनि छ भने दुई तीनवटा कुरियर कम्पनीहरू छन्। ती कुरियर कम्पनीहरूले यदि तपाईँको चाहिँ पार्सल कम्पनी पठाउनु पर्ने छ, रेगुलरली तपाईँले चाहिँ उसित एउटा सामान पठाउनुहुन्छ भने उसले एउटा चाहिँ युजर आइडी दिन्छ, एउटा ड्यासबोर्ड दिन्छ। अनि तपाईँसँग जति अर्डर आएका हुन्छन् तपाईँले त्यसको ड्यासबोर्डमा चाहिँ रिक्वेस्ट पठाउनु पर्ने हुन्छ। रिक्वेस्ट पठाइदिनु भयो भने अर्को दिन 10 बजे अराउन्ड 10-11 बजीतिर तपाईँसँग सामान रिसिभ गर्न आउँछ। सामान रिसिभ गर्न आइसकेपछि तपाईँको सामान अर्को अथवा झन् अर्को दिन नजिकै या टाढा हेरिकन त्यो सामानहरू पठाइदिने गर्दछ। त्यो भएको कारणले गर्दाखेरि फेसबुकको माध्यमबाट तपाईँले कसरी कमाउन सक्नुहुन्छ भन्दाखेरि आफूसँग प्रोडक्ट नभए तापनि अरू कसैको प्रोडक्ट लिएर त्यो प्रोडक्टलाई आफ्नो जुन यो फेसबुक पेज छ त्यो पेजमा लिस्ट गरेर अनि त्यो पेजलाई चाहिँ विभिन्न ग्रुप अथवा विभिन्न माध्यमले चाहिँ सेयर गरेर वाट्सएपमा अथवा विभिन्न जुन माध्यमहरू छन् त्यसमा सेयर गरेर पनि तपाईँले बेच्न सक्नुहुन्छ। र सेयर गरेर मात्र सेल राम्रो भएन भने तपाईँसँग $1, $2 या $3 कतिको बुस्ट गर्न सक्नुहुन्छ। त्यो बुस्टलाई चाहिँ विभिन्न एडभर्टाइजिङ एजेन्सीहरू हुनुहुन्छ, डिजिटल एडभर्टाइज गर्ने एजेन्सीहरू, उहाँ एजेन्सीहरूसँग चाहिँ सम्पर्क गरेर पनि तपाईँले सामान बेच्न सक्नुहुन्छ।
त दर्शक महानुभावहरू, आजको मेरो विषयवस्तु कस्तो लाग्यो? यदि तपाईहरुलाई यो भिडियो मन पर्यो भने मेरो च्यानललाई सब्स्क्राइब, साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई पनि प्रेस गरिदिन नबिर्सिनुहोला। आगामी दिनहरूमा पनि यस्तै नयाँ नयाँ विषयवस्तु लिएर म तपाईहरुमाझ उपस्थित हुनेछु। तबसम्मको लागि नमस्ते, शुभ दिन।